दर्शक श्रोताहरू, यति बेला भुन्टी सिरियलमा भने भद्र र भुन्टीको विवाह भइसकेको छ। हो साथीहरू, भुन्टीले अब यति धेरै माया र आदर गर्ने श्रीमान पाइसकेकी छिन् भने अब पहिलेदेखि नै यति धेरै माया र सद्भाव बोकेर यानि कि भुन्टीकै लागि जिन्दगी बिताउँछु भनेर विवाह नै नगरी आफ्नो यानि कि आफ्नो भन्दा पनि बढी भुन्टीकै ख्याल वास्ता र यादहरूमा दिनहरू बिताउँदै आइरहेका भद्रले पनि यति बेला भुन्टीलाई प्राप्त गरेका छन्। हो साथीहरू, भुन्टी पनि यति धेरै बारम्बार आफ्ना श्रीमान भनाउँदा भुपेन्द्रको बारम्बार धोका खाइरहँदै आइरहेकी भुन्टी आफ्नो श्रीमानको माया कस्तो हुन्छ भनेर अनुभवसम्म गर्न नपाएकी भुन्टीले पनि अब भद्रको न्यानो माया र साथ सपोर्ट पाएकी छिन्। हो साथीहरू, अब भने सबै यथार्थ कुरा यता टोकले मार्फत भद्रले पोखेपछि अब माग्न जाँदा भुन्टीले यसरी लखटेको कुरा र त्यसपछिबाट भुन्टीकै यादमा दिनहरू बिताएर आइरहेका र पाएसम्म भुन्टीलाई नै विवाह गर्छु भनेर भुन्टीकै प्रतीक्षामा बसिरहेको यथार्थ कुरा आफ्ना यानि कि भुन्टीका दाजु टोकले मार्फत पोखेपछि अब भने टोकलेको मनमा यस्तो उब्जिएको हुन्छ कि यति धेरै माया गर्ने मान्छेलाई मेरी बहिनी ती पापी भुपेन्द्रबाट छुटकारा लिएर अब यी व्यक्तिसँग सुम्पिन पाए त कति धेरै खुसी हुन्थिन् होला मेरो बहिनी र मेरो बहिनी भुन्टीको जीवन खुसी र सुखी साथ बित्ने थियो होला भनेर सोच्दै आइरहेका थिए दर्शक श्रोताहरू। हो साथीहरू, अब यथार्थ रूपमै अब भुन्टीलाई नै पर्खिरहेका र यो जिन्दगी नै कटाउन तयार भएका भद्रले पनि भुन्टीको माया पाउने भएका छन्। साथीहरू, अब यस्तो अवस्थामा पनि यता कुनै पनि अवस्थामा कहिल्यै पनि माया नगरेका भुन्टीलाई यी श्रीमान भनाउँदा भुपेन्द्रलाई हजुरहरूले के भन्न चाहनुहुन्छ त साथीहरू? हो साथीहरू, अब के भुपेन्द्रले भद्रसँगको विवाह यसरी हेर्न सक्लान् त? भुन्टी यता आफू रहँदा रहँदै गर्लफ्रेन्ड ल्याएर घरमै बसिरहँदा यानि कि अब भुन्टी घरमै रहँदा पनि साथमा गर्लफ्रेन्डको साथमा रहेर रमाउँदै गरेको यानि कि उठ्न बस्न नसक्दासम्म गर्लफ्रेन्ड नै साथमा राखिरहेका भुपेन्द्रलाई हजुरहरूले के भन्न चाहनुहुन्छ त साथीहरू? हो साथीहरू, आफूले गरेको कर्मको फल पक्कै पनि भुपेन्द्रले भोग्ने भएका छन् भनी भोग्दै आइरहेका पनि देखेका छौँ। हो साथीहरू, अब यता बालकुमारीले पनि भुन्टीका आमा बुवालाई जङ्गलमा लगेर जमुना दिदी लगायत भुन्टीका आमा बुवालाई अशक्त र बिरामी छन् भन्ने कुरा थाहा हुँदाहुँदै पनि अब यस्तो अवस्थामा नछाडिकन माग्नेको सन्तानलाई भनेर आफ्नै यानि कि रिस र आक्रोशमा आएर यता बालकुमारी लगायत आफ्ना छोरा भीमलाई लगेर साथमा लगेर यता भुन्टीको माइती पक्षका व्यक्तिहरूलाई आमा बुवा लगायत सम्पूर्णलाई रुखमै बाँधेको दृश्य हामीले देख्न पाएका छौँ। हो साथीहरू, अब यसरी बाँध्दा पनि अब ती अशक्त वृद्ध भुन्टीका बुवामाथि हातपात गरेको दृश्यसम्म यता भुवनका भाइ भीमले हामीले देखेका छौँ। साथीहरू, यस्तो अवस्थामा वृद्धमाथि हात उठाउने यी भीमलाई हजुरहरूले के भन्न चाहनुहुन्छ त साथीहरू? के साँच्चै नै यस्तो अवस्थामा यानि कि आफ्नो अधिकार लिएर नछाड्ने भन्ने कुराको अठोट लिँदै सुकुमायाको साथ र सपोर्टमा अगाडि बढिरहेकी भुन्टीले साँच्ची नै भद्रसँग विवाह सम्पन्न भएकै होला त? भुन्टीको के भएको होला त साथीहरू? यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न।